भिजिट भिसा प्रकरणलाई लिएर निरन्तर प्रतिनिधि सभा बैठकमा विरोध गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एउटै बाटो अपनाएका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा रासपा र राप्रपाले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन र गृहमन्त्रीको राजीनामा नआएसम्म संसद बैठक बहिष्कार गर्ने जनाउँदै सदन छाडेका हुन्। यसअघिसम्म रासपाको विरोधको शैली फरक थियो। गत मंगलबारको बैठकमा निलो स्कार्फ लगाएर सदनमा विरोध जनाउँदा सत्तापक्ष नेपाली काङ्ग्रेसका सांसदले नियमापत्ति गरेपछि सभामुख देवराज घिमिरेले कार्यसूचीमै प्रवेश नगरी बैठक स्थगित गरेका थिए। शुक्रबार भने रासपा सांसदहरूले संसद बैठक नै बहिष्कार गरे। सभामुख देवराज घिमिरेले बैठक प्रारम्भ भएको जानकारी गराएसँगै रासपा र राप्रपा सांसदहरू उठेका थिए। सभामुख घिमिरेले पटक पटक आसन ग्रहण गर्न आग्रह गरे पनि उनीहरूले आफ्नो विरोध जारी राखे लगत्तै दुवै दलका सांसदहरू संसद बैठक बहिष्कार गर्दै बाहिरिएका थिए। शुक्रबार पूर्व निर्धारित तालिका अनुसार प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम कार्यसूचीमा राखिएको थियो, तर रासपा र राप्रपाको विरोधले निरन्तरता पाएपछि प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम कार्यसूचीबाटै हटाउनु पर्यो। प्रश्नोत्तरका लागि प्रधानमन्त्री ओली प्रतिनिधि सभा बैठकमा उपस्थित भए पनि कार्यसूचीबाट हटाइएपछि लगत्तै उनी बाहिरिएका थिए। संसद बैठकबाट बाहिरिँदै गर्दा पत्रकारले प्रश्न गरे, आज संसदमा तपाईँले नै बोल्न पाउनु भएन होइन? प्रधानमन्त्री ओलीले पत्रकारलाई व्यङ्ग्य गर्दै मजा लाग्यो भन्दै प्रश्न गर्न भ्याए।
प्रधानज्यू, बोल्न पाउनु भएन तपाईँले नै। आज बोल्न जवाफ दिन पाउनु भएन। मजा किन लाग्नु प्रधानज्यू? यहाँ स्थगित छ।
यस विषयमा प्रष्टीकरण दिँदै एमाले प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्रीलाई सदनमा उपस्थित गराएर प्रश्नोत्तरमा नाराबाजी गर्नु दुखद भएको बताए। रासोपाका कारण कार्यक्रम स्थगित भएको भन्दै संसदीय प्रणालीमा आए पनि रासोपाले संस्कार र पद्धतिमा अभ्यस्त हुन नसकेको उनले आरोप लगाए। बर्तौलाले भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षीसँग सहमति भइसकेकाले अन्य दलसँग सहमति गर्न आवश्यक नरहेको स्पष्ट पारे।
संसदको अवरोध राष्ट्रिय स्वतन्त्र पार्टीले कायम राखिराखेको छ। संसदको नियमित बिजनेस अगाडि बढ्छ, बढी पनि रहेको छ र उहाँहरूले के बुझ्नुपर्छ भने दुई बुँदे सहमति विपक्षी दलसँग जे भयो त्यही भित्रबाटै समस्याको समाधान हुन्छ। हामीले प्रश्न भनेका छौँ, दुई बुँदे सहमति तपाईँहरूले फेरि एकताल राम्रोसँग अध्ययन गर्नुभयो भने अध्यागमन प्रणालीमा र भिजिट भिसा प्रकरणमा समेत त्यसको बृहत अध्ययन गर्ने, त्यसको छानबिन गरी त्यो क्षेत्रको प्रशासनिक, संरचनागत, कानुनी र नीतिगत सुधार गर्न सरकारले काम गर्नेछ भनेर।
यता रासोपाले भने प्रधानमन्त्रीलाई आफ्नो माग सुनाउन नपाएको गुनासो गरेको छ। सांसदहरूले आफ्नो पार्टीले उठाउँदै आएका विषयवस्तु प्रधानमन्त्रीले सुन्न नचाहेकाले आफूहरूले बैठक बहिष्कार गर्नु परेको रासोपाको भनाइ छ। संसद बैठकमा आफ्ना कुरा नसुनिएको भन्दै सांसद सुमना श्रेष्ठले संसद भवन परिसरमा भिजिट भिसामा भएको ठगीको विषय सुनाइन्।
जो देशको अभिभावकत्व ग्रहण गर्दै हुनुहुन्छ उहाँको रोलै त्यही हो। उहाँलाई सुनाउनलाई सभामुख मार्फत मैले यो तयार गरेको थिएँ। अब भित्र त बोल्न दिएन, धेरैवटा विषयमा हामीलाई बोल्न नदिएको छ। यो तपाईँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूसम्म पुगोस् भन्ने आशा गर्छु। म जस्तो छ त्यही पढेर सुनाउँछु। सम्माननीय सभामुख महोदय, सांसदलाई नसुन्ने सरकारले जनताको चित्कार के सुन्ला, तैपनि यो सुन्नुहोस्। यहाँ उपस्थित कतिजना छोराछोरीको उमेरको होला, कति नाति नातिना उमेरका होलान्। भर्खर 12 पास गरेका बहिनीलाई नजिकैको मान्छे मार्फत दलालले घरको काम हो, सजिलो काम हो भनेर 40-50 हजार तलब पाइन्छ, त्यो पनि फ्री टिकटमा जान पाइन्छ भनेर सपना देखाउँछ।
शुक्रबारको बैठकमा प्रश्नोत्तर बाहेक 6वटा मन्त्रालयको विनियोजनमाथिको छलफलको कार्यसूची थियो। त्यसमध्ये युवा तथा खेलकुद एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उपस्थित नभएपछि कार्यसूचीबाट हटाइनु पर्यो। भौतिक पूर्वाधार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको विनियोजित बजेटमा भने छलफल भयो। सम्बन्धित मन्त्रीको अनुपस्थितिमै बजेटको मन्त्रालयगत छलफल अघि बढेको थियो, तर यसप्रति सत्तारूढ र प्रतिपक्षी दलकै सांसदले प्रश्न उठाए। सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले नै सदनमा मन्त्री अनुपस्थित भएको भनेर प्रश्न उठाएका थिए। आगामी आर्थिक वर्षको बजेटमा सत्तारूढ दलकै सांसदले समेत असन्तुष्टि जनाएका छन्। काङ्ग्रेस सांसद दीपक गिरी बजेटमाथि खुसीका साथ कुरा राखौँला भन्ने आशामा रहेको तर केही मन्त्रालयको बजेट हेर्दा गम्भीर भएर बोल्नुपर्ने अवस्था आएको बताउँछन्। सांसद गिरीले बजेटले जनतालाई नदेखेको, विकास मैत्री नभएको, लगानी मैत्री पनि नभएर सरकार पक्ष सांसद मैत्री मात्र भएको आरोप लगाएका थिए।
गम्भीर भएर बोल्नुपर्ने अवस्था रह्यो। यो 82-83 को बजेटले नेपाली जनतालाई पनि देखेन। न त यो विकास मैत्री भयो, न लगानी मैत्री भयो, न त सरकार पक्षी सांसद मैत्री भयो। यो केवल भयो सत्ताधारी मैत्री। जो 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 मन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यही मैत्री भयो जस्तो मलाई लाग्यो।
काङ्ग्रेसकै अर्का सांसद कान्छाराम तामाङले बजेटमा मन्त्रालयगत छलफल हुँदा मन्त्री बिना आफू नबोल्ने अडान लिए। प्रतिनिधि सभाको बैठकमा भौतिक पूर्वाधार मन्त्रालयको बजेटमाथि छलफल हुँदा मन्त्री बिना आफू नबोल्ने भन्दै संसदको रोस्ट्रममा उभिरहे। उनले मन्त्री बिना आफू बोल्दा पनि नबोल्ने र अरूलाई बोल्न पनि नदिने भन्दै रोस्ट्रममै धरना दिएका थिए।
म भौतिक मन्त्री नहुनेसम्म म यो माइक छोड्नेवाला पनि छैन, म कसैलाई बोल्न दिनेवाला पनि छैन। आज जुन काममा आएको त्यो काम छैन भने के काम लाग्यो? सभामुख महोदय, मेरो समय चाहिँ काट्नु पाइँदैन है।
मान्य सदस्यहरू, अब यो बैठक 15 मिनटपछि बस्ने गरी यहीँ स्थगित हुन्छ।
सभामुखले भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल आउँदै गरेको जानकारी गराउँदा समेत नमानेपछि 15 मिनटका लागि बैठक स्थगित गर्नु परेको थियो। यसपछि पुनः बसेको बैठकमा भने उनले आफ्नो धारणा राखेका थिए। संसद बैठकमा मन्त्रालयगत बजेटमाथिको छलफलमा सांसदहरूले सहभागिता जनाउँदै गर्दा सम्बन्धित मन्त्रालयकै मन्त्रीको अनुपस्थिति र सांसदहरूकै न्यून उपस्थितिले भने बजेटमाथिको छलफल औपचारिकतामै सीमित हुने देखिएको छ।